रवि लामिछानेको बहसको मुद्दा चलिरहेका बेला अब हाम्रो नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाजी पोखरा पुग्नुभयो भन्ने कुरा छ, तर अदालतमा पुगिसकेको केस भएकोले गर्दा अब न्यायालय चाहिँ अब गगन थापाबाट प्रभावित हुँदैन। किन प्रभावित हुँदैन भन्दाखेरि नेपाली न्यायालयको इतिहास गौरवपूर्ण छ।
मैले चाह्यो भने 24 घण्टामा म रास्वपा फुटाइदिन्छु भन्नुभएको छ।
अहिले यो मुकुलजीको मानसिक स्वास्थ्य अवस्था त्यति राम्रो अवस्था छैन।
रवि लामिछानेको मुद्दा अभियोजन हुँदै गर्दाखेरि त्यहाँ एकजना एमालेका नेतालाई छोडियो, राजीव पहारी भन्नेलाई, उसलाई चाहिँ उसको पनि प्रत्यक्ष संलग्नता त्यहाँ 15-20 लाख कति लिएको भन्ने थियो, तर उहाँलाई साँची मात्रै बनाइयो र उहाँलाई प्रतिवादी बनाइएन भनेर त्यो मुद्दा दर्ता हुँदै गर्दाखेरि एक खालको आलोचना भयो। अब अहिले काठमाडौँ जिल्ला अदालतमा चाहिँ स्वर्णलक्ष्मीको जुन कालीमाटीको सहकारी थियो त्यसलाई लिएर मुद्दा दर्ता हुँदै गर्दाखेरि पनि त्यहाँ एकजना नेपाली कङ्ग्रेसका समानुपातिक सङ्घीय सांसद माया राईलाई छोडेर अन्य व्यक्तिको चाहिँ मुद्दा दर्ता गरियो। उहाँ त्यो सहकारीको सहसचिव पनि। यो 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 त यो प्रतिशोधै रास्वपाले भने जस्तो प्रतिशोधै भएन सर यो।
अब सकेसम्म हुनसक्छ सत्तारूढ समूहहरूले आफ्ना मान्छेलाई जोगाएको हुनसक्छ, तर त्यसले त मुद्दा कमजोर हुन्छ र त्यही कुरा त भोलि प्रतिपक्षको वकिलले त्यसैलाई समाउने त हो नि त। एउटै केसमा फलानुमाथि मुद्दा दर्ता गर्दैन, एउटामाथि गर्छ भने यो चाहिँ प्रतिशोधपूर्ण चाहिँ कारबाही हो र हाम्रो अभियुक्त यस कारणले चाहिँ कारबाही दण्डयोग्य छैन, उसलाई छुट्नुपर्छ भनेर भोलि त त्यही नजिर देखाउँछ नि त उसले त।
सत्ताभन्दा बाहिरका जो दल छन्, व्यक्ति छन्, तिनीहरूलाई सरकारले छानी छानी मुद्दा लाउँदैछ भन्ने त यसबाट क्लियर भयो नि सर, होइन?
होइन, त्यो त अब सत्तारूढले संसारमा प्रतिपक्षहरूलाई अलि अचाकली नै गर्छ जहाँ पनि, त्यसमा पनि यो हाम्रो दक्षिण एसियामा त यो कुरा भइरहन्छ, नेपाल, भारत, बङ्गलादेश, पाकिस्तान भनौँ यी देशहरूमा यस्तो भइरहन्छ प्रतिपक्षहरूलाई। तर यहाँ राजनीतिक परिवर्तन हो भने त्यस्ता मुद्दाहरू आफै समाप्त भएर जान्छन्। अनि भोलि अब के हुन्छ, सरकारको आयु कति हुन्छ, त्यति स्टेबल सरकार छैन। दुईवटा ठुला दलले चाहिँ हाम्रो सरकार जान्छ, पुरै फुल टर्म जान्छ भन्न पनि भनिरहेका छन्, तर भने तापनि सरकारको आयु धेरै लामो छ जस्तो मलाई लाग्दैन।
सरकारको लामो आयु देख्नुहुन्न सरले?
सरकारमा त अस्थिरता छ, प्रधानमन्त्रीजी त आत्तिसक्नु भएको छ, भित्रबाट मुटु कमजोर पारिसक्नु भएको छ उहाँले। र
त्यसको कारण रवि लामिछाने नै हुन् कि के अरू?
रवि लामिछाने पनि छन्, धेरै छ, एउटा मात्रै फ्याक्टरले त सरकार गिर्ने हुँदैन, तर त्यसमध्ये एउटा फ्याक्टर यो पनि हुन्छ। अनि अन्य देशी विदेशी
होइन, रवि लामिछानेको मुद्दाले त जनस्तरबाट जुन खालको एउटा यो सत्ताप्रति, एमालेप्रति, प्रधानमन्त्री प्रतिको जुन देखियो नि, उहाँ जुन ठाउँमा जानुहुन्छ त्यहाँ प्रदर्शन, त्यहाँ विरोध, त्यहाँ कालो झन्डा, होइन, योले त जनस्तरबाट नै एक खालको ठुलो दबाब त देखिन्छ।
भोलि जस्तो अदालतले यो मुद्दामा चाहिँ रविमाथि लगाएको आरोप चाहिँ पुष्टि हुँदैन भनिदियो भने त सरकारको बेइज्जती हो नि। यो यी सबै सांसद माननीयहरूको यो समितिहरू सबैको बेइज्जती हुन्छ नि।
यिनीहरू सबै राजीनामा दिनुपर्छ
राजीनामा त नेपालमा हेर्नुहोस् कसैले दिँदैन, अब यहाँ सबै कुरा बर्बाद भयो आफ्नो कारणले भने पनि दिँदैन।
भने सरकार पूर्ण रूपमा फेल भएको जस्तो देखियो नि सर।
अब यहाँ हवाईजहाज मान्छे लिएर उडेको हवाईजहाज सयौँ यात्रीसहित जलेर मर्दा पनि कसैले राजीनामा गर्दैन। यहाँ राजीनामा गर्ने भनेको त एउटा केशरबहादुर विष्ट मात्रै मैले सुनेको छु अहिलेसम्म। आफ्नो नैतिकताको देखाएर राजीनामा दिने व्यक्ति भनेको नेपाली राजनीतिमा केशरबहादुर विष्ट हुन्, अनि अरू मलाई धेरै थाहा छैन।
कमल थापाले पनि हो क्यार एकचोटि।
अब त्यस मानेमा राजीनामा त कसैले पनि दिँदैनन् हेर्नुहोस् पाएको पद, तर पनि नैतिक रूपमा यिनीहरू उच्च छैनन्, उच्च नैतिकता कायम गर्न सक्ने नेतृत्व होइन भन्ने कुरा चाहिँ बारम्बार पुष्टि भएको छ।
तर रवि लामिछानेलाई यदि
फेरि एकपल्ट पुष्टि हुन्छ, जनताले त्यो कुरा थाहा पाउँछन्।
रवि लामिछानेको केस यदि रवि लामिछाने अदालतबाट निर्दोष भए भने अहिले जो जसले आरोप लगाएका छन् उनीहरूले मुख देखाउन लायक हुँदैनन्,
मुग्दैन यिनीहरूको धोती खुस्कियो भनौँ न, अब राजीनामा चाहिँ गर्दैनन् तर यिनीहरूले धोती चाहिँ खुस्किन्छ, यिनीहरू निर्लज्ज हुन्छन्, त्यही हो।
धोती चाहिँ खुस्किन्छ। जस्तो यो माया राईको कुरा मैले गरेँ नि सर, स्वर्णलक्ष्मीको विषयमा सहकारीकै सहसचिव भनिएको छ र लोन समितिको व्यक्ति जुन पक्राउ परेको छ उसले बयान चाहिँ यो सहकारीका पदाधिकारीकै मिलोमतोमा झन्डै 1.5 अरब यो सहकारीको पैसा अपचलन भएको हो, हिनामिना भएको हो भनेर बयान दिइसकेपछि ती सहसचिव सांसद तानिएका हुन्। तर प्रहरीले अनुसन्धान गर्दाखेरि उहाँको संलग्नता देखिएन भनेर उहाँलाई चोख्याएर मुद्दा अभियोजन गरियो। तर अहिले पछिल्लो समाचारहरू आइरहेका छन्, सरकारी वकिलको कार्यालयले उनीमाथि पनि अनुसन्धान गर्नुपर्छ भनेर मुद्दा दर्ता गरियो भन्ने कुराहरू आइरहेको छ। तर यसरी हेर्दा त सरकार प्रतिपक्षप्रति कठोर भएको देखिन्छ सर।
अब होइन, सरकारले यसमा गृह मन्त्रालयको संलग्नता हुनसक्छ, प्रहरीलाई गलत निर्देशन गएको हुनसक्छ, दबाब गएको हुनसक्छ। अब यदि त्यसो हो भने त्यो मुद्दा कमजोर भएर जान्छ, अथवा कि त प्रहरीले पछि पूरक अभियोजन फेरि अनुसन्धान गरेर दर्ता गर्दा पनि हुन्छ, तर त्यो पनि मुद्दा चाहिँ फितलो हुन्छ, त्यसमा एउटा भेस्टेड इन्ट्रेस्ट चाहिँ प्रष्ट रूपमा छल्किन्छ।
मुकुल ढकाललाई रास्वपाका पूर्व महामन्त्री, उहाँको एउटा पछिल्लो स्टेटमेन्ट भनौँ बाहिर आयो। उहाँले केही समय अगाडि आफू अलि रियलाइज गरेको जस्तो पनि उहाँले दिनुभएको थियो, बोल्नु भएको थियो कि यदि अदालतले रवि लामिछानेलाई निर्दोष ठहरायो भने म माफी माग्न तयार छु र रविलाई फेरि सहयोग गरेर म अगाडि बढ्न तयार छु, केही कमी कमजोरी मेरा पनि भए उनका पनि भए भनेर आत्मआलोचना टाइपको केही दिन अगाडि आएको थियो। र आज मात्रै फेरि उहाँले अर्को स्टेटमेन्ट चाहिँ। नमस्कार सर, हार्दिक स्वागत छ।
धन्यवाद।
अब रवि लामिछानेको पक्षका अधिवक्ताहरूले दुई दिनदेखि थुन्चेकको बहस गरिरहेका छन् र उनीहरूको दाबी भनेको खास गरी यो मेन कसुर नैमा प्रमाण नपुग्ने भएका भएर रिहा गरिनुपर्छ, बाहिरै राखेर मुद्दा लड्ने सुविधा दिइनुपर्छ भन्ने त्यो जिकिर राखेर चाहिँ आफ्ना तर्कहरू बहसका क्रममा राखिरहेको सुनिरहेका छौँ। यही बेलामा कङ्ग्रेसका महामन्त्री जो सांसद पनि हुन् नेपाली कङ्ग्रेसका गगन थापा पार्टीको कामले पोखरा जानुभयो, त्यसले पनि एउटा अर्को हङ्गामा मचिएको छ। त्यहाँ नाराबाजी भयो भने कतिपयले अलिकति मुद्दालाई प्रभावित गर्ने गरी गगन थापा त्यहाँ आए, यो सुनियोजित छ भनेर पनि रास्वपाका नेताहरूले भनिरहेको हामीले देखिरहेका छौँ सोसल मिडियामा। त्यो सँगसँगै काठमाडौँमा पनि रवि लामिछाने लगायत 39 जनाका विरुद्ध मुद्दा दर्ता भयो। सर, यो घटनाक्रमहरूलाई सरले कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, अब रवि लामिछाने विरुद्ध अहिले जुन सरकारले मुद्दा लगाएको छ, पहिला सहकारीको लगाएको थियो, फेरि सङ्गठित अपराध पनि थपेर पछि फेरि आएर सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएको छ। पहिला जुन प्रयोजनको लागि उहाँलाई गिरफ्तार गर्यो, पछि मुद्दामाथि मुद्दा थपिँदैछ। यसबाट प्रष्ट हुन्छ सरकार चाहिँ रवि लामिछानेलाई जुनसुकै हालतमा अब फसाउने पक्षमा रहेको छ। रवि लामिछानेको बहसको मुद्दा चलिरहेका बेला अब हाम्रो नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाजी पोखरा पुग्नुभयो भन्ने कुरा छ। मैले योभन्दा अगाडिको अन्तर्वार्तामा पनि भनिसकेको छु, उहाँलाई पोखरा जानलाई कसैले रोक्न सक्दैन, त्यो उहाँको अधिकारको कुरा हो। तर त्यो मुद्दालाई प्रभावित पार्ने ढङ्गले उहाँले जानुभएको छ र त्यहाँ चलखेल गर्नुभयो भने त्यो निन्दनीय छ, त्यो भर्त्सना योग्य हुन्छ। तर अन्य पार्टीको कामले उहाँहरू जानुभयो या अन्य निजी कामले जानुभयो या पर्यटकको हैसियतले घुम्न जानुभयो भनेदेखि अब गगन थापामाथि हामीले शङ्का लिनुपर्ने जरुरी छैन। तर अदालतमा पुगिसकेको केस भएकोले गर्दा अब न्यायालय चाहिँ अब गगन थापाबाट प्रभावित हुँदैन। किन प्रभावित हुँदैन भन्दाखेरि नेपाली न्यायालयको इतिहास गौरवपूर्ण छ। नेपाली न्यायालयले सङ्गीन समयमा पनि देशका राजनेताहरूलाई जीवन रक्षा गरेको इतिहास छ र तपाईँको शाही शासनकालमा अब राजाको त्यस्तो दबदबा हुँदा पनि धेरै माओवादी कार्यकर्ताहरूको जीवन रक्षा गर्न सर्वोच्च अदालतले भूमिका खेलेको थियो। त्यही सर्वोच्च नेपालको न्याय प्रणालीकै एउटा अब युनिट हो जिल्ला अदालत पनि। अनि त्यो जिल्ला अदालतका न्यायाधीश चाहिँ अब गगन थापा त्यहाँ गएका कुनै कार्यक्रम लिएर भन्दैमा त्यहाँ प्रभावित भइहाल्छ अनि रविलाई चाहिँ थुनामा राख्नमा उसको भूमिका सहायक सिद्ध हुन्छ भन्ने कुरा मलाई विश्वास लाग्दैन।
तर यही बेला नि जस्तो गगन थापामाथि त रास्वपाका नेताहरूले एक खालको आशंका, रवि लामिछानेले आज यो तहसम्म पुर्याउने, यो हदसम्म पुर्याउनेमा गगन थापा पनि हुन् भनेर उनले त सरापिरहन्छन् नि त। तर यो बिचमा अकस्मात अरू नेताहरू पनि जान सक्थे, तर गगनै किन गए त्यहाँ? हुन त पार्टीको कार्यक्रम हो भन्ने प्रश्न बाहिर आइसकिएको छ। नेपाल मुस्लिम सङ्घको दोस्रो अधिवेशनको उद्घाटनका लागि महामन्त्रीको एज अ हैसियतले गगन थापा त्यहाँ गएको भन्ने छ र त्यहाँ स्थानीय र प्रदेश तहका नेताहरूलाई एक दिने अभिमुखीकरण भनेर त्यहाँ सयौँ कार्यकर्ता नेताहरू स्थानीय तहदेखि प्रदेशसम्मका नेताहरू उपस्थित भएर कार्यक्रम भएको भन्ने त छ नै। तर गगन नै जाँदाखेरि यसरी चाहिँ यो हङ्गामा किन मचियो होला त?
अब गगनजी पहिला रविको विरुद्ध खुलेर लाग्नुभएको थियो र रविलाई सकेसम्म सिध्याउन पाएदेखि एउटा उदीयमान इमर्जिङ यङ लिडरलाई समाप्त पार्न पाएदेखि आफूप्रतिको जनताको आकर्षण कायम हुने थियो कि भन्ने उहाँको मनमा आएको होला। तर अब रविलाई जस्तो कार्यपालिकाको हैसियत तहबाट भनौँ न, कार्यपालिकाको तहबाट रविलाई अब प्रहरी लगाउने, पक्राउने, थुनाउने, सरकारलाई त्यसमा दुरुपयोग गर्ने कामसम्म उहाँले गर्न सक्नुहोला। तर न्यायालयमा उहाँको त्यो जुन हैकम चल्न सक्छ जस्तो मलाई लाग्दैन। न्यायपालिका स्वतन्त्र पालिका हो। अब न्यायपालिकाले अब जुन सुनवाई गर्छ त्यसमा कसैको पनि सुनवाईमा अब प्रभाव रहँदैन। इभन मलाई लाग्छ प्रधानमन्त्रीको पनि त्यहाँ केही पनि चल्दैन। अब न्यायाधीशहरू बडा बोल्ड हुन्छन् र यस्ता केसहरूमा चाहिँ न्यायाधीशहरूलाई कसैले दबाब दिएर यो चाहिँ अनुचित दबाब आयो भन्ने लाग्यो भने न्यायाधीशहरूले चाहिँ त्यो ठ्याक्कै जसले दबाब दिन्छ त्यसको भन्दा उल्टो निर्णयहरू पनि लिन्छन् कहिलेकाहीँ। त्यसले गर्दाखेरि त्यो दबाब दिनु नै हुँदैन न्यायालयमा।
फेरि यो केसमा त अब अहिले खास गरी कास्कीका जसको बेन्चमा यो मुद्दाको बहस चलिरहेको छ, देशकै कान्छा सांसद पनि भनी के अरे देशकै कान्छा न्यायाधीश पनि भनिएको छ। त्यसकारण अब जसरी रास्वपाका नेताहरूले, केन्द्रीय नेताहरूले नै सोसल मिडियामा त्यसरी एक खालको आलोचना भनौँ गरिरहेका छन् कि गगन थापाले केही न केही गर्नका लागि आएका हुन् है, उहाँकै कारणले आज यो भयो, उहाँले फेरि कसरी भित्र हाल्न सकिन्छ कि भनेर केही न केही दबाब प्रभावका लागि आएका हुन् भनेर प्रचार गरिरहेको देखिन्छ। हेर्नुहोस्,
यो गगनजी चाहिँ उस रवि लामिछानेको विरुद्ध खुलेर पहिला लाग्नुभएको थियो, त्यसले गर्दा उहाँहरूमा एउटा मनोवैज्ञानिक प्रभाव परेको
त्यसकै कारण यो आशंका हो उहाँहरूले गरेको।
हुनसक्छ। गगनजीहरूले गर्न सक्ने भनेको त्यही प्रहरीमा रहन्जेल हो। केस जब अगाडि बढिसक्यो, अब सरकारी वकिलबाट पनि अदालत पुगिसकेको छ, अब गगनजीहरूको त्यसमा भूमिका रहँदैन, अब छैन।
अब गगनको हातमा छैन,
अब न्यायाधीशको हातमा छ र न्यायाधीशले विवेकपूर्ण ढङ्गले त्यसलाई राम्ररी मिहिनसँग हेरेर केलाएर निर्कुल गरेर फैसला ल्याउनुहुन्छ। र मलाई लाग्छ अब रविलाई सामान्य तारिकमा पनि छुट्न सक्छन् अथवा सामान्य धरोटियामा पनि छुट्न सक्छन्। अब सरकारले एकमाथि बिल्कुल देख्छु, एकमाथि अर्को मुद्दा, एकमाथि अर्को मुद्दा हुन्छ।
त्यो ठाउँ देख्नुहुन्छ सरले?
अब प्रारम्भिक अदालतबाटै नछुटे त्योभन्दा माथिल्लो अदालतबाट हुन्छ, त्योभन्दा माथिल्लो अदालत नभए अब अभिलेख अदालत, सर्वोच्च अदालतबाट पनि छुट्न सक्छन्।
जो त्यसको आधार सरले
त्यो कानुनी आधारकोहरू धेरै, कानुनका बाटाहरू धेरै हुन्छन्। अब त्यसलाई न्याय पाउनको लागि एउटा उसबाटै आफ्नो पक्षमा निर्णय आएन भन्दैमा हतोत्साही भइहाल्नु पर्ने छैन। अब निर्णयहरू एकमाथि अर्को निर्णय आउँछन्, एकपछि अर्को निर्णय आउँछन्, त्योभन्दा माथिल्लो अदालत हुन्छ, सुनवाईको क्रम रहिरहन्छ।
फेरि यो त अब आउने फैसला आदेश पनि अन्तिम त होइन नि त, एक तहको मात्रै हो।
अन्तिम होइन म भन्दैछु। त्यसले गर्दाखेरि अब त्यसरी हतोत्साही भइहाल्नु पर्दैन र कार्यकर्ताहरूले संयमित हुनुहोला। अब कसै कुनै पनि पार्टीका नेताहरू जाँदा या गगन थापा जाँदा पनि ढुङ्गामुढा गर्ने काम कदापि तपाईँहरू नगर्नु होला।
होइन, त्यहाँ त होहल्लै भयो नि सर, नाराबाजी भयो।
राजनीतिक रूपमा होइन, राजनीतिक रूपमा प्रतिकार गर्न सकिन्छ तर भौतिक आक्रमणमा लाग्नु हुँदैन।
हेर्नुहोस्,
म बारम्बार यो कुरा भन्छु। अब गगन थापा आफ्नो पार्टीको कार्यक्रममा जानुभएको भने उहाँलाई त्यहाँ हामीले बाधा अवरोध हाल्ने काम कसैले गर्छ भनेदेखि, कुनै पनि पार्टीले गर्छ भने त्यो गैर प्रजातान्त्रिक हुन्छ।
यो त फेरि न्यायिक निकायमा चाहिँ एक खालको आफ्नो प्रक्रियामा भइरहेको मुद्दा त आज भोलि मानौँ रविको मात्रै होइन, अरू पार्टीका अरू नेताहरूमाथि पनि मुद्दा लाग्ला। यो खालको हरकत भनौँ, यो खालको गतिविधि हुने हो भने त सर यो त न्यायिक निकायमाथि नै एक खालको जनताको भरोसा भनौँ, राजनीतिक दलमाथिको भरोसा भनौँ, सिङ्गो राजनीतिमाथि यो अलिक प्रश्न उठ्ने खालको गतिविधि भएन सर यो?
होइन, तपाईँको राजनीति गर्ने मानिसहरूलाई अब स्टेट स्पोन्सर कुनै कुनै खालका यस्ता करप्सनका कुराहरू अन्य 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 एक्युज गर्ने, एलिगेट गरेर तपाईँको यसरी फसाउने भयो भने आज त रविलाई फसाइएला, भोलि त आफू पनि फसिन्छ नि।
आफू पनि फसिन्छ।
त्यसैले यो गैर राजनीतिक चरित्र हो।
फेरि अहिलेको सत्ता सरकार भने त यो सदा त होइन,
कुनै पनि राजनीतिक कार्यकर्तालाई गैर राजनीतिक गतिविधिमा पारेर, ट्र्यापमा पारेर नभएको कुरामा उसको इन्भल्भमेन्ट देखाउने, जालसाजी गर्ने, झुटा खालका मुद्दा लगाउने प्रवृत्ति बस्यो भने यसले एउटा मात्रै नेतृत्व, एउटा आजको रविलाई मात्रै होइन, त्यो जोसुकैलाई भोलि आइलाग्न सक्छ। अब आज रवि त प्रतिपक्षमा छन्, भोलि रवि त सत्ता पक्षमा हुन सक्छन् या अर्को मान्छे सत्ता पक्षमा हुन्छ, अर्को प्रतिपक्षमा होला।
हुन सक्छ।
यस्तो खालको गैर राजनीतिक गतिविधि भयो भने त्यसले लोकतन्त्रलाई पनि धक्का पुर्याउँछ, न्याय प्रणालीमाथि पनि एउटा प्रश्न चिन्ह खडा हुन्छ। त्यसले गर्दाखेरि अब
मैले पोखराकै कुरामा पनि अब त्यहाँ रवि लामिछानेका समर्थकहरूले एक खालको प्रदर्शन गरेको त्यहाँ देखियो, नाराबाजी गरेको देखियो। यदि त्यस्तै हाम्रा महामन्त्रीमाथि चाहिँ तिमीहरूले वाहियात त्यो आशंका गर्ने भनेर कङ्ग्रेसका कार्यकर्ताहरू पनि त्यही हिसाबले चाहिँ उनीहरू पनि सडकमा आइदिएको भए त त्यो खालको त मुठभेडको स्थिति।
होइन, अब कार्यकर्ताहरूलाई लामो समयदेखि आफ्नो नेता थुनिएकोले गर्दा अलिकति मनमा त्यस्तो खालको विद्रोही भावना आएर उनीहरूले प्रोटेस्ट गरेको हुनसक्छ, तर त्यसलाई जस्ताको तस्तै टिट फर ट्याट गरेर त्यसलाई जवाब दिइहाल्नु भने त त्यहाँ त मुठभेड कन्फ्रन्टेसन हुन्छ। त्यसले गर्दा काङ्ग्रेसका कार्यकर्ताले त्यो गरेनन्, त्यो संयमता देखाए, त्यो राम्रो कुरा हो। हेर्नुहोस् यहाँ अब मुठभेडमा जानु हुँदैन। अब रह्यो कुरा के भन्दाखेरि अदालतमा पुगिसकेको छ भनेपछि अब रास्वपाका कार्यकर्ताले संयमित भएर अदालती प्रक्रियामा सहयोग गर्नुपर्छ।
अदालतप्रति भरोसा गर्नु पर्यो होइन?
त्यो पोखरालाई अशान्त बनाउने काम गर्नु अब जरुरी छैन। प्रोटेस्ट
यसको एउटा उदाहरण हामी कस्तो जोड्न सक्छौँ भने सर, यहाँनिर जस्तो सबैभन्दा अहिलेको सत्तामा रहेको नेकपा एमाले जुन नेतृत्व गरिरहेको छ त्यसमा पनि केपी ओलीको कटु आलोचक, खरो विरोध गर्ने दुर्गा प्रसाईकै केस लिन सक्छौँ हामी यहाँनिर जस्ट एउटा इक्जाम्पलको लागि। उहाँलाई जसरी जुन आरोपमा थुनियो, सोसल मिडियामा लेखेका अनेक कुरा भने साइबर क्राइम अन्तर्गत थुनियो, पछि सम्पत्ति शुद्धिकरण लगायत अन्य मुद्दा पनि थुन्न लाउँदा खोज्दाखेरि चाहिँ अदालतले उहाँलाई यसरी थुन्न मिल्दैन है, छोडिदेऊ भनिदिएपछि अदालत त साँच्चीकै कसैको दबाब प्रभाव कसैले रिसिभी साध्दैमा त्यसको पछि लाग्दैन भन्ने त त्यो नजिर होइन र सर।
बिल्कुल हो, अदालत लाग्दैन। म बारम्बार भन्दैछु तपाईँलाई, अघि मैले भनिसकेँ, माओवादी द्वन्द्वकालमा पनि अदालतले धेरै माओवादीहरूको ज्यान जोगाएको थियो। प्रहरीले पक्रेर पछि अर्को मुद्दा लाउने भनेर फेरि पक्र्न खोज्थ्यो, साँझसम्म राखेर पछाडिको ढोकाबाट निकालेर पनि पठाएको थियो। कतिपय मानव अधिकारवादी कार्यकर्ताहरूलाई बोलाएर अदालतले पठाउँथ्यो। त्यसैले गर्दाखेरि जब जब देशमा नागरिक अधिकारहरू निलम्बन हुन्छन्, जनताका अधिकारहरू कुण्ठित हुन्छन्, त्यो बेला अदालतले भूमिका खेलेको छ। त्यो अदालतमाथि हामी कुनै पनि शङ्का नलिउँ। कहिलेकाहीँ कथम कदाचित कुनै कुनै न्यायमूर्तिहरू अलि विचलित भएका छन् या अन्य प्रलोभनमा या मोलाइजामा परेका छन् र त्यसमा नराम्रो कुराहरू आएको छ, तर समग्र न्याय प्रणालीमाथि प्रश्न चिन्ह उठाउनु हामीले हुँदैन। त्यो संस्था कमजोर भयो भने हाम्रो नागरिक अधिकार कमजोर भएर जान्छ। भोलि हामीमाथि, हाम्रा अधिकारमाथि, हाम्रा स्वाभिमानमाथि अब प्रश्न चिन्ह खडा भएकालाई बोलिदिने कोही पनि हुँदैन। त्यसले गर्दा अदालतमाथि हामीले शङ्का गर्नु हुँदैन। अदालतको कामलाई हामीले पूर्ण सहयोग र समर्थन गर्नुपर्छ, समर्थन गर्न पाइन्छ।
खबरदारी गर्न पाइयो होइन।
इन्डिभिजुअल कुनै कुनै न्यायमूर्तिहरू अब गलत बाटोमा हिँडे, आफ्नो जो न्याय धर्मबाट विचलित भयो भने तीमाथि व्यक्तिगत रूपमा औँला उठाउन पाइन्छ, तर इन्स्टिट्युसनमाथि चाहिँ उठाउनु हुँदैन भन्ने मेरो धारणा छ।
ओके सर, अब यो गगन थापामाथि नि आज यो सिचुएसन आउनुको मुख्य कारण भनेको उहाँलाई विशेष गरी जसरी उहाँले संसदमा मसँग प्रमाण छ हेर्नुहोस् देखाउँ भनेर बगैदा उहाँले चाहिँ केवाइसी फर्म भरेका म देखाउँ, हस्ताक्षर गरेर ऋण मागेका म देखाउँ, कतिवटा देखाउँ भनेकै कारणले आज यो बेहोरिरहेका हुन् गगनले। जहाँ गयो त्यहाँ विरोध।
अब एउटा कुरा के छ भने नि, म बारम्बार भन्छु, यो गैर जिम्मेवार कुरा गर्ने या राजनीति गर्नेहरूले गैर जिम्मेवारिता देखाइरहेछन्। जस्तो के हुन्छ भन्दाखेरि अब छानबिन गर्ने संस्था एउटा हुन्छ, अब त्यसलाई प्रहरीले छानबिन गरोस् भन्न चाहिँ पाइन्छ। जस्तो म पनि पाउँछु, कुनै कुरा शङ्का लाग्यो भने तपाईँ नागरिकले कुनै मान्छे भ्रष्टाचार गरो या गलत गरो, अनियमितता गरो, छानबिन होस् भन्न पाइन्छ। तर त्यसलाई छानबिन गर्ने अथोरिटी मै हुँ, मैले छानबिन गरेँ भन्ने खालको कुरा हो नि त। यो मसँग सबै डकुमेन्ट छ भने त मैले कलेक्सन गरेँ, उहाँले किन गर्नु? के उहाँ जस्तो उहाँले कसरी त्यो डकुमेन्ट लिनुभयो, कहाँबाट लिनुभयो? उहाँको काम कुनै कि त डिटेक्टिभले गर्छ, गुप्तचर गर्नेले त्यो कलेक्सन गर्छ, होइन भने सरकारी अङ्गले गर्ने हो नि, व्यक्तिले गर्ने होइन नि।
या प्रहरीले गर्ने हो।
सांसदहरूको डकुमेन्ट कलेक्सन गर्दै हिँड्ने पद होइन सांसद। हेर्नुहोस्, यहाँ पार्टीको महामन्त्री भनेको कुन सांसदले कहाँबाट ऋण ल्याउँछ त्यसको डकुमेन्ट कलेक्सन गर्ने पद होइन। गगनजीले त्यो बोलेको कुरा चाहिँ ब्लन्डर हो एकदम, त्यो बोल्नै हुँदैन त्यस्तो नेताले।
हो, त्यसकारण आज रास्वपाका समर्थकहरूले नेताहरूले उहाँमाथि खनिएको
हेर्नु, अनि अब त्यो दबाब दिनलाई भनेको होला सायद उहाँले, तर त्यो उहाँको केटाकेटीपन हो। नेपाली काङ्ग्रेसको महामन्त्री जस्तोले फलानुको डकुमेन्ट मसँग छ भन्ने हो, छ भने प्रहरीमा फरवर्ड गरिदिने नि, सिधै प्रहरीलाई फरवर्ड पो गर्नुपर्छ त, पार्लियामेन्टमा गएर मसँग डकुमेन्ट छ भनेर देखाउने हो, त्यो त ब्ल्याकमेलिङको भाषा भयो नि त्यो त, त्यो त्यसो हुँदैन।
होइन, फेरि उहाँले त्यो डकुमेन्ट दिन सक्नु भएन, भन्नु मात्रै भयो। ए
उहाँ कुनै न्युज कलेक्टर पनि होइन, न्युज कलेक्सन गर्ने पनि त होइन नि।
कुनै मिडिया पर्सन पनि होइन नि त उहाँ त।
अनि सूचना खोज्ने भनौँ न, अब पनि होइन, सूचना खोज्नेहरू हुन्छन्, अब तिनीहरू पनि होइन। अब उहाँ त सांसद हो, मन्त्री हो, उहाँ अब कसले कहाँबाट लोन लिन्छ सबैको डकुमेन्ट कलेक्सन गर्ने त होइन नि उहाँ। अनि त्यो कुरा भन्नुपर्ने कारणै छैन। त्यस्तो डकुमेन्ट उहाँलाई कसैले ल्याएर दियो भने त्यो सिधै प्रहरीमा फरवर्ड गरिदिने हो।
त्यो गरेकै कारण, त्यस्तो गरेकै कारण आज रास्वपाका समर्थकहरूले, रास्वपाका नेताहरूले, अन्य आम जनताले पनि उहाँमाथि औँला ठडेका छन्, जहाँ उहाँ जान्छन् योले के न के गर्यो है भनेर।
अब उहाँले पहिला रविप्रति बढी आक्रामक हुनुहुन्थ्यो, अब त्यसले गर्दाखेरि उहाँ आउँदाखेरि केही गडबड गर्छन् कि भनेर अलि सशङ्कित भएका हुन्। अब यो भैँसी देख्दा जोगी डराउने, जोगी देख्दा भैँसी डराउने भन्ने छ नि, रवि र उसको चाहिँ जोगी र भैँसीको जस्तो सम्बन्ध देखियो अहिले। गगन थापा र रविजी जोगी र भैँसी जस्ता भए। जो भैँसी पनि डराउँछ तर्सिन्छ, जोगी पनि भैँसीले मार्छ कि भनेर तर्सिन्छ, किनभने लुगा त्यस्तै हुन्छ जोगीको। अनि यो दुईजना बिचको सम्बन्ध त्यस्तो देखियो, जोगी र भैँसी जस्तो लाग्छ मलाई।
ए गगन र रविको सम्बन्ध
भैँसी देख्दा जोगी देख्दा भैँसी डराउने, भैँसी देख्दा जोगी डराउने, यस्तो भइरहेछ अहिले।
एक देखेर अर्का तर्सिने भने चाहिँ गगन देखेर रवि डराउने र
तर दुवै राजनीतिक कर्मी दुवैजना बिचमा सम्बन्ध सुमधुर हुनुपर्ने हो, किनभने एउटा चाहिँ तपाईँको सबभन्दा ठुलो पार्टीको महामन्त्री बालबाला सांसद, अर्को पनि सांसद र चौथो ठुलो पार्टीको प्रमुख सभापति, उहाँहरूमा वैमनस्यता हुनुपर्ने होइन। गलत गरेको छ भने कानुन ढङ्गले राज्यले कारवाही गर्छ, तर त्यो कारवाही गर्ने अथोरिटी भनेको गगन थापा होइन नि त।
तर एकअर्कालाई सिद्ध्याउने हिसाबले जानु पर्यो।
कि गगन थापाले आफूलाई स्टेट सम्झेको छ भने अलग कुरा हो, त्यो स्टेट मान्न त गगनलाई स्टेट त मान्दैन नि।
तर गगनले त चाहिँ गगनलाई त रवि लामिछानेले चुनौती दियो भन्ने भयो नि त सर, उहाँको त राजनीतिकै।
म भन्दैछु गगनलाई कसैले स्टेट त मान्दैन नि, उनी त व्यक्ति हुन् नि, अब एउटा सांसद हुन्।
त अब मैले जे पनि गर्न सक्छु भन्ने खालको कुरा चाहिँ कसैले पनि मान्दैन। त्यस्तो मान्ने भएको त हामीले यो राजतन्त्रलाई किन फ्याल्नु पर्थ्यो? लोकतन्त्र भनेको के हो त?
तर गगनलाई ठुलो भयो नि त सर, कस्तो भने अब रवि लामिछाने जस्ता युवाहरूको क्रेज आइसकेपछि अगाडि त उहाँ त ओझेलमा पर्नुभयो, अब त 84मा त म होइन यहाँ त रवि लामिछाने प्रधानमन्त्री हुने भयो, त्यसकारण नसिद्ध्याइ भएन भनेर त्यसरी पनि सोसल मिडियामा त्यसरी पनि।
अब राजनीतिक रूपमा उहाँको मिसनलाई प्रतिकार गरेको भए गगनजीको हाई हाई हुन्थ्यो। अब उहाँको अब व्यक्तिगत जीवनमा प्रवेश गर्न खोज्नु चाहिँ गगनजीको त्रुटि हो। अब उहाँले कता कोसँग बिहा गर्नुभयो ती कुरा ल्याउनुहुन्छ, अनि कहिले तपाईँको सहकारीको कुरा ल्याउनुहुन्छ, कहिले के को ल्याउनुहुन्छ, कहिले टिभीको पत्रकारिताको, यस्तो कुरा ल्याउनु जरुरी छैन। अब उहाँको निजी जीवन हो, उहाँले अब धेरै विवाह गरेको छ भने कानुनी रूपमा दण्डित हुनेछ भने त्यसलाई पनि मुलुकी ऐन अन्तर्गत के कारवाही हुने कानुनले गर्ला, त्यो गगनजीले कारवाही गर्ने होइन नि त, कानुनले गर्छ नि, प्रशासन छ नि त देशमा। गलत गरेमा सहकारी ठगेको छ भने पनि प्रहरीले छानबिन गर्ला, त्यो कुनै पार्टीको नेताले छानबिन गर्ने होइन, त्यो नेताले बोल्ने कुरा होइन त्यो सब।
तर कतिपय रवि लामिछानेका समर्थकहरूले इभन अधिवक्ताहरूले समेत उहाँले प्रमाण दिन्छु भनेर संसदमा समेत गम्भीर झुट बोलेका कारण, फर्जी डकुमेन्ट देखाएका कारण उहाँ कानुनको सजायको भागीदार हो भन्छन् सर।
अब फर्जी डकुमेन्ट देखाएको छ भनेदेखि त्यो देखाइएको डकुमेन्टलाई चाहिँ अब प्रकटीकरण गरौँ र त्यो डकुमेन्ट होइन भनेदेखि यसरी पार्लियामेन्टमा बोलेको छ, त्यो त पार्लियामेन्टमा रेकर्ड भएर रहेको कुरा हो, पार्लियामेन्टको सम्पत्ति मानिन्छ त्यहाँ बोलेको कुरा त रेकर्ड भएको, अन्यथा कि त विरोध हो भने त्यसलाई सभामुखले को आदेशमा त्यसलाई हटाउन सकिन्छ रेकर्डबाट, अन्यथा त्यो कुरा त पार्लियामेन्टको सम्पत्ति हो।
त्यो त फर्जी रहेछ भन्ने त पुष्टि भयो नि सर। रहेको कुरा हेर्नुहोस् हो,
त्यसमा अब आफ्नो बेइज्जती भएको भनेर अब रविको बारेमा बोल्यो भने रविजीले चाहिँ अब कहीँ गएर अपिल गर्नुभयो भने
त्यो हटाउनुपर्छ।
अब त्यसको लागि त लसुटमा जानु पर्यो, अनि म माथि यस्तो बोलिएको अभद्र बोलियो यस्तो अथवा नचाहिँदो झुटो कुरा बोलियो, मेरो मानमर्दन भयो भनेपछि मलाई अब न्याय पाऊँ, क्षतिपूर्ति पाऊँ या उनीमाथि कारवाही होस् भनेर त माग्नेले माग्नु पर्यो, अनि न कारवाही होला। त्यो
त्यसो हो भने उहाँले त्यो प्रमाण देखाएको
अब रविजीले त्यसमा कानुनी प्रक्रिया त सुरु गर्नुभएको छैन। अब कानुनी प्रक्रिया सुरु गरेन, कसैले पीडित म भएँ भनेर गएन भने अदालतले खोज्दै जाने त होइन नि त फेरि।
त्यो त एउटा दस्तावेज भएर संसद सचिवालयमा भनौँ विभिन्न सोसल मिडियाहरूमा त्यो त बसिसक्यो सर, किनकि बसिसक्यो हेर्नुहोस् त।
त्यो त बसिसक्यो, रेकर्ड भयो। तर अब जस्तो जसको बारेमा कुरा उठो, पीडितले चाहिँ अब म माथि अन्याय भयो भनेर कानुनी उपचार खोजेको त अवस्था छैन। कानुनी उपचार खोज्यो भने अदालतले सुनवाई गर्छ, त्यो हो नि त कुरा।
त्यस्तो रवि लामिछानेले यदि रवि लामिछानेले म विरुद्ध गलत प्रमाण गगन थापाले संसदमा देखाएर छ छ भनेर नदिने अनि त्यो फर्जी डकुमेन्ट देखाएको कारण उहाँमाथि कारवाही गरे पाऊँ भनेर यदि कहीँ कानुनको सहारा लियो भने सुनवाई हुन्छ।
त्यसमा सुनवाई हुन्छ, अदालतले बोलाउँछ भनौँ न, उहाँले अब लसुट गर्नुभयो भने बोलाउँछ, अदालतले बोलाउँछ भनौँ न, पत्र उहाँलाई
गगन थापाले कटघरामा उभिएर यसको जवाब दिनुपर्ने हुन्छ।
अदालतमै गएर दिनु पऱ्यो नि त। अब जवाब त अदालतले बोलायो भने त गगनले मात्रै होइन, सबैले दिनुपर्छ नि, सबै नेपालीले दिनुपर्छ। कानुनको दृष्टिकोणमा त सबै बराबर छन् नि त।
ओके, अब अर्कोतिर सर, यो दुईटा अघि यो अर्को पनि कसरी यो रवि लामिछानेको मुद्दा अभियोजन हुँदै गर्दाखेरि त्यहाँ एकजना एमालेका नेतालाई छोडियो, राजीव पहाडी भन्नेलाई, उसलाई चाहिँ उसको पनि प्रत्यक्ष संलग्नता त्यहाँ 15-20 लाख कति लिएको भन्ने थियो, तर उहाँलाई साँची मात्रै बनाइयो र उहाँलाई प्रतिवादी बनाइएन भनेर त्यो मुद्दा दर्ता हुँदै गर्दाखेरि एक खालको आलोचना भयो। अब अहिले काठमाडौँ जिल्ला अदालतमा चाहिँ स्वर्णलक्ष्मीको जुन कालीमाटीको सहकारी थियो त्यसलाई लिएर मुद्दा दर्ता हुँदै गर्दाखेरि पनि त्यहाँ एकजना नेपाली कङ्ग्रेसका समानुपातिक सङ्घीय सांसद माया राईलाई छोडेर अन्य व्यक्तिको चाहिँ मुद्दा दर्ता गरियो, उहाँ त्यो सहकारीको सहसचिव पनि। यो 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 त यो प्रतिशोधै रास्वपाले भने जस्तो प्रतिशोधै भएन सर यो।
अब सकेसम्म हुनसक्छ सत्तारूढ समूहहरूले आफ्ना मान्छेलाई जोगाएको हुनसक्छ, तर त्यसले त मुद्दा कमजोर हुन्छ र त्यही कुरा त भोलि प्रतिपक्षको वकिलले त्यसैलाई समाउने त हो नि त। एउटै केसमा फलानुमाथि मुद्दा दर्ता गर्दैन, एउटामाथि गर्छ भने यो चाहिँ प्रतिशोधपूर्ण चाहिँ कारबाही हो र हाम्रो अभियुक्त यस कारणले चाहिँ कारबाही दण्डयोग्य छैन, उसलाई छुट्नुपर्छ भनेर भोलि त त्यही नजिर देखाउँछ नि त उसले त।
सत्ताभन्दा बाहिरका जो दल छन्, व्यक्ति छन्, तिनीहरूलाई सरकारले छानी छानी मुद्दा लाउँदैछ भन्ने त यसबाट क्लियर भयो नि सर, होइन?
होइन, त्यो त अब सत्तारूढले संसारमा प्रतिपक्षहरूलाई अलि अचाकली नै गर्छ जहाँ पनि। त्यसमा पनि यो हाम्रो दक्षिण एसियामा त यो कुरा भइरहन्छ, नेपाल, भारत, बङ्गलादेश, पाकिस्तान भनौँ, यी देशहरूमा यस्तो भइरहन्छ प्रतिपक्षहरूलाई। तर यहाँ राजनीतिक परिवर्तन हो भने त्यस्ता मुद्दाहरू आफै समाप्त भएर जान्छन्। अनि भोलि अब के हुन्छ, सरकारको आयु कति हुन्छ, त्यति स्टेबल सरकार छैन। दुईवटा ठुला दलले चाहिँ हाम्रो सरकार जान्छ, पुरै फुल टर्म जान्छ भन्न पनि भनिरहेका छन्, तर भने तापनि सरकारको आयु धेरै लामो छ जस्तो मलाई लाग्दैन।
सरकारको लामो आयु देख्नुहुन्न सरले?
सरकारमा त अस्थिरता छ, प्रधानमन्त्रीजी त आत्तिसक्नु भएको छ, भित्रबाट मुटु कमजोर पारिसक्नु भएको छ उहाँले। र
त्यसको कारण रवि लामिछाने नै हुन् कि के अरू?
रवि लामिछाने पनि छन्, धेरै छ, एउटा मात्रै फ्याक्टरले त सरकार गिर्ने हुँदैन, तर त्यसमध्ये एउटा फ्याक्टर यो पनि हुन्छ। अनि अन्य देशी विदेशी
भने रवि लामिछानेको मुद्दाले त जनस्तरबाट जुन खालको एउटा यो सत्ताप्रति, एमालेप्रति, प्रधानमन्त्री प्रतिको जुन देखियो नि, उहाँ जुन ठाउँमा जानुहुन्छ त्यहाँ प्रदर्शन, त्यहाँ विरोध, त्यहाँ कालो झन्डा, होइन, योले त जनस्तरबाट नै एक खालको ठुलो दबाब त देखिन्छ।
भोलि जस्तो अदालतले यो मुद्दामा चाहिँ रविमाथि लगाएको आरोप चाहिँ पुष्टि हुँदैन भनिदियो भने त सरकारको बेइज्जती हो नि। यो यी सबै सांसद माननीयहरूको यो समितिहरू सबैको बेइज्जती हुन्छ नि।
यिनीहरू सबैले राजीनामा दिनुपर्छ
राजीनामा त नेपालमा हेर्नुहोस् कसैले दिँदैन, अब यहाँ सबै कुरा बर्बाद भयो आफ्नो कारणले भने पनि दिँदैन।
भने सरकार पूर्ण रूपमा फेल भएको जस्तो देखियो नि सर।
अब यहाँ हवाईजहाज मान्छे लिएर उडेको हवाईजहाज सयौँ यात्रीसहित जलेर मर्दा पनि कसैले राजीनामा गर्दैन। यहाँ राजीनामा गर्ने भनेको त एउटा केशरबहादुर विष्ट मात्रै मैले सुनेको छु अहिलेसम्म। आफ्नो नैतिकताको देखाएर राजीनामा दिने व्यक्ति भनेको नेपाली राजनीतिमा केशरबहादुर विष्ट हुन्, अनि अरू मलाई धेरै थाहा छैन।
कमल थापाले पनि हो क्यार एकचोटि।
अब त्यस मानेमा राजीनामा त कसैले पनि दिँदैनन् हेर्नुहोस् पाएको पद, तर पनि नैतिक रूपमा यिनीहरू उच्च छैनन्, उच्च नैतिकता कायम गर्न सक्ने नेतृत्व होइन भन्ने कुरा चाहिँ बारम्बार पुष्टि भएको छ।
तर रवि लामिछानेलाई यदि
फेरि एकपल्ट पुष्टि हुन्छ, जनताले त्यो कुरा थाहा पाउँछन्।
रवि लामिछानेको केस यदि रवि लामिछाने अदालतबाट निर्दोष भए भने अहिले जो जसले आरोप लगाएका छन् उनीहरूले मुख देखाउन लायक हुँदैनन्,
मुख्दैन यिनीहरूको धोती खुस्कियो भनौँ न, अब राजीनामा चाहिँ गर्दैनन् तर यिनीहरूले धोती चाहिँ खुस्किन्छ, यिनीहरू निर्लज्ज हुन्छन्, त्यही हो।
धोती चाहिँ खुस्किन्छ। जस्तो यो माया राईको कुरा मैले गरेँ नि सर, स्वर्णलक्ष्मीको विषयमा सहकारीकै सहसचिव भनिएको छ र लोन समितिको व्यक्ति जुन पक्राउ परेको छ उसले बयान चाहिँ यो सहकारीका पदाधिकारीकै मिलोमतोमा झन्डै 1.5 अरब यो सहकारीको पैसा अपचलन भएको हो, हिनामिना भएको हो भनेर बयान दिइसकेपछि ती सहसचिव सांसद तानिएका हुन्। तर प्रहरीले अनुसन्धान गर्दाखेरि उहाँको संलग्नता देखिएन भनेर उहाँलाई चोख्याएर मुद्दा अभियोजन गरियो। तर अहिले पछिल्लो समाचारहरू आइरहेका छन्, सरकारी वकिलको कार्यालयले उनीमाथि पनि अनुसन्धान गर्नुपर्छ भनेर मुद्दा दर्ता गरियो भन्ने कुराहरू आइरहेको छ। तर यसरी हेर्दा त सरकार प्रतिपक्षप्रति कठोर भएको देखिन्छ सर।
अब होइन, सरकारले यसमा गृह मन्त्रालयको संलग्नता हुनसक्छ, प्रहरीलाई गलत निर्देशन गएको हुनसक्छ, दबाब गएको हुनसक्छ। अब यदि त्यसो हो भने त्यो मुद्दा कमजोर भएर जान्छ, अथवा कि त प्रहरीले पछि पूरक अभियोजन फेरि अनुसन्धान गरेर दर्ता गर्दा पनि हुन्छ, तर त्यो पनि मुद्दा चाहिँ फितलो हुन्छ। त्यसमा एउटा भेस्टेड इन्ट्रेस्ट चाहिँ प्रष्ट रूपमा छल्किन्छ।
तर सहकारी केसमा त हेर्नु न सर, यो सत्तामा रहेका कङ्ग्रेस र एमालेका प्रत्येकलाई जोगाइएको देखिन्छ। तपाईँको धनराज गुरुङको केस भन्नुहोस्, ऋषिकेश पोखरेलको श्रीमतीको केस भन्नुहोस्, अब यो रवि लामिछानेको पोखराको मुद्दा दर्ता गर्दाखेरि सुदर्शनमा राजीव पहरेको कुरा गर्नुहोस्, स्वर्णलक्ष्मी सहकारीकोमा अहिले मैले भर्खरै भने कङ्ग्रेसका सांसद, समानुपातिक सांसद माया राईको, यो त सबैलाई जोगाइएको देखिन्छ। हेर्नुहोस्,
हेर्नुहोस्, अब यस्तो छ, आफ्नो समूहकोलाई आफ्नो समर्थकलाई जोगाउने सरकारको नियत होला, तर अब जुन ऋषिकेश पोखरेलको श्रीमतीलाई त पक्राउ पुर्जी जारी भएको छ, उहाँले लुकाउनु भएको छ, तर लुके तापनि त्यो त अब स्थापित मुद्दा भइसक्यो, उहाँ त एक्युज भइसक्नुभयो।
स्कुललाई समेत चेप्टे गाडी
अब उहाँ लुक्नुहोस् चाहे विदामा बस्नुहोस्, विदा जबरजस्ती विदाको लागि उहाँले दबाब दिएको भनेर कुरा आएको छ, अनि उहाँ लुक्नु भएको कुरा आएको छ। उहाँ अझ इमान्दार नेताको श्रीमती हो भने उहाँले किन लुक्नु पर्यो? उहाँले गरेकै छैन भने कसैले नगरेको कुरामा लुक्नु पर्ने के छ? त्यसमा केही त्रुटि उहाँले गर्नु पऱ्यो न, म भित्रदेखि डराएर उहाँ लुक्नु भएको होइन भने आफ्नो इन्भल्भमेन्ट छैन भने किन लुक्नु पर्यो? नबिराउनु नडराउनु हुन्छ नि।
त्यो उहाँ आफै लुकिरहेका हुन् कि ऋषिकेशले लुकाइरहेछन्?
चाहे लुकुन् चाहे ऋषिकेशजीले लुकाउन् त्यो कुरा अलग, तर लुक्नु भनेको के हो त? आफ्नो गल्ती नभइकन लुक्छ त मान्छे?
लुक्दैन मान्छे।
लुक्दैन, त्यहाँ त्रुटि छ अनि लुकेको छ, किन जीवी राई फरार हुनु?
जीवी राईको गल्ती हुन्थेन भने उहाँ त्यसरी चाहिँ किन फरार हुनु?
त्यो जो मान्छेले गल्ती गर्छ त्यसको मुटु कमजोर भइसकेको हुन्छ, अनि बाहिर मुखले जतिसुकै ढापछोप लिपापोती भन्छौँ नि हामी, लिपापोती गरे तापनि त्यो मुद्दालाई बाहिर लुक्नुको अर्थ बाहिर लुकेर थुनामा नबसी या उसमा नबसी त्यसलाई हसप गर्न मात्रै खोजेको हो नि त, अरू त केही होइन नि। अनि त्यतिकै बाहिर बसेर मिलाउनु हुन्छ, मिलाउन सकिन्छ कि भनेर प्रयास हो, तर मुद्दा त स्थापित भइसकेको छ नि। त्यसले गर्दाखेरि अब लुक्नुको अर्थ छैन।
अब म अन्त्यमा छु सर। यो रवि लामिछानेको अब थुनचेक चलिरहेको छ, मलाई लाग्छ यो संवाद गरिरहेका छौँ हामी, भोलि या अबको एक दिनपछि लाग्छ केही न केही अदालतबाट आदेश आउला, थुनामा पठाउने, धरोटीमा छोड्ने या जमानतीमा साधारण तारिकमा छोड्ने भन्ने छ। सर, अब एउटा वरिष्ठ पत्रकार सरले यो देशका हरेक सत्ता सञ्चालनमा रहेका व्यक्तिदेखि लिएर हरेक निकायको नजिकबाट रहेर यो देशका हरेक मुभमेन्टलाई नजिकबाट रहेर आफ्नो कलमद्वारा त्यो कुराहरू भन्नुभएको छ र तपाईँले गर्ने विश्लेषणमा पनि धेरै कुराहरू त्यो देखिन्छ। सरले यसो विश्लेषण गर्दाखेरि अब अनुमानै भनौँ न, के खालको हामी आउला भन्ने अनुमान गर्न सक्छौँ?
अब हेर्नुहोस्, म एउटा कुरा के भन्छु भने रविलाई अब सामान्य तारेकमा छोडे पनि केही फरक पर्दैन। जस्तो रविलाई अदालतले छोड्छ जस्तो पनि मलाई लाग्छ। किन लाग्छ भन्दाखेरि अब एउटा नेसनल फिगर भइसकेको मानिस हुन्। अब रवि लामिछानेलाई भोलि चाहिएको बखतमा बोलाउँदा नआउने मान्छे छैन। अब यत्रो मुद्दा लागिसकेपछि ऊ देश छोडेर भाग्ने त होइनन्। अब त्यो अर्को जीवी राई जस्तो त गर्दैनन्।
मुद्दा फेरि अहिले टुङ्गिहाल्ने पनि होइन
बरु सरकारलाई त्यसमा, अदालतलाई त्यसमा विश्वस्त हुन सकेन भने उहाँको पासपोर्ट चाहिँ सरकारले राख्ने, पासपोर्टलाई चाहिँ रोका गर्ने एउटा, र देशभरि हिँड्न, राजनीतिक गतिविधि गर्न, सामाजिक व्यवहारका कामहरूमा सरिक हुन दिने गरी उहाँलाई छोडिदिनुपर्छ भन्ने मेरो मान्यता छ।
हो, नभागोस् भनेर कतै यदि गम्भीर खालको प्रमाण कहीँ भेटिएको छ भने।
होइन, आर्थिक कुरा हो, आर्थिक कुरालाई त अब तपाईँको थुनामै राख्नुपर्छ भन्ने छैन। आर्थिक आरोप हो यो। आर्थिकमा कुनै भ्रष्टाचारै गरेको या हिनामिनै गरेको, खाइहालेको भन्ने पनि त पुष्टि पनि भएको छैन जहाँसम्म। त्यो
तर जो अस्ति यिनीहरूले अध्यादेश मार्फत सहकारी ऐन ल्याए नि सर, विधेयक मार्फत त्यसलाई संशोधन गरे नि सर, त्यसमा पुरानो प्रावधान भनेको चाहिँ लेनदेनको विषय भनौँ, अब सहकारी लेनदेनकै विषय हो, त्यसमा छ भने मिलापत्र मार्फत पनि त्यसलाई समाधान गर्न सकिने, सल्टाउन सकिने भन्ने थियो। तर त्यसमा अर्को बुँदा थपेर चाहिँ यदि त्यो व्यक्ति चाहिँ सम्पत्ति शुद्धिकरण सङ्गठित अपराधमा मुछिएको हो भने त्यो त्यही अनुसार हुनेछ भनिसकेपछि त यो त अलिक गाह्रो भएन सर।
यो अहिले त्यो जुन संशोधनको कुरा आयो त्यो चाहिँ रविलाई फसाउने ढङ्गले ट्र्यापमा पार्न जाल बुनेर त्यो अध्यादेश ल्याइएको हो।
ए
अब हिजो अस्तिसम्म त्यो सम्बन्धी कुनै पनि विधेयकहरू ल्याउनलाई तयारी पनि नगर्नु, अनि पार्लियामेन्ट चलिन्जाल चाहिँ त्यस बेलामा चर्चै नहुनु, अनि पार्लियामेन्ट नभएको बेला किन नेपालमा सङ्कटकाल लाग्ने अवस्था छैन, फेरि पनि त पार्लियामेन्ट आउँछ, हिउँदै पार्लियामेन्ट तपाईँको अहिलेको यो अब विन्टर सेसन त सुरु भइहाल्छ केही समय पछाडि, अब 1-1.5 महिनामा होला होइन, भनेदेखि त्यो तुरुन्तै हाफाजाडले तपाईँको अध्यादेश ल्याउनु पर्ने के भन्दा त्यो रविलाई फसाउने हो यिनीहरूको योजना चाहिँ चलाकी हो।
भने त्योभन्दा महत्त्वपूर्ण विधेयक अरू छन्। हिउँदे अधिवेशन त अब सुरु हुनेवाला छ। त्यही चलाकी हो सरकारको, त्यही षड्यन्त्र हो।
तर के भन्छु भनेदेखि पीडितहरू पीडित छन्, वास्तवमै पीडित छन् र कसैले पैसा अपचलन गरेको छ भने त्यो पैसा सेटल गर्छौँ भनौँ भने तिनीहरूलाई फेरि अर्को सम्पत्ति शुद्धिकरण लाउनु पर्ने आवश्यकतै छैन। किनभनेदेखि ऋणको रूपमा लिएको पैसा हो, ऋण तिर्ने, ब्याज तिर्ने, र पीडितले जसको निक्षेप लिएको छ ती निक्षेपकर्ता, निक्षेप डिपोजिटरहरूले पनि पैसा पाउने भयो भने समाधान चाहिने नि त्यही हो, होइन भने त अब यो सेटलमेन्ट गर्न नपाउने हो भने त यो पैसा कहिले पनि उठ्दैन।
फेरि बचतकर्ताको
अनि जसको डुब्यो तिनीहरू डुबे, कि त सरकारले तिनीहरूको पैसा तिर्दिन्छु भनेर ग्यारेन्टी दिनु पऱ्यो नि त, दिँदैन।
त्यो त कहीँ पनि देखिन्न सरकारको अहिले गतिविधिहरूमा चाहिँ बचतकर्ताको
त्यसले गर्दाखेरि यो चाहिँ रविको लागि रवि लक्षित यो एक सूत्रीय अब अध्यादेश हो र अध्यादेशबाट संसद जिउँदो छ, डेमोक्रेटिक पार्टीहरू जिउँदा छन्, इमर्जेन्सी लागेको छैन, देशमा कुनै सङ्कटकाल छैन, कुनै प्राकृतिक प्रकोप छैन, अनि यस्तो बेला चाहिँ तपाईँको अध्यादेशबाट कानुन ल्याउने भनेको चाहिँ के हो?
संशोधन भनौँ होइन,
यो त लोकतन्त्रै भएन, यो त निरङ्कुशतातर्फ सरकार गएको हो।
त्यो प्रश्न हुन्छ होइन।
प्रष्ट हुन्छ, एकदम प्रष्ट हुन्छ।
त्यसलाई अझ थप जोड दिने भनेको अस्ति जुन प्रहरीले इन्भेस्टिगेसन गरेर मुद्दा बुझायो, फाइल बुझायो सरकारी वकिलको कार्यालयलाई, त्यहाँ चाहिँ जुन सूर्य दर्शनबाट रवि लामिछानेको खातामा 1 करोड ऋण गयो भन्ने जुन थियो, त्यो ऋण फारममा सिग्नेचर चाहिँ रवि लामिछानेको फेक देखियो, नक्कली देखियो भनेर प्रहरीकै स्वयं रिपोर्टले, फोरेन्सिक रिपोर्टले चाहिँ ल्याब टेस्ट गर्दाखेरि त्यो नक्कली हो भन्ने कुरा आइसकेपछि त यो झन् पुष्टि भएन सर।
यो मुद्दा झन् फितलो भयो, यसैलाई आधार मानेर पनि अदालतले निर्णय गर्न सक्छ। अब प्रहरीको विधि विज्ञान प्रयोगशालाले रविको चाहिँ सिग्नेचर चाहिँ फेक सिग्नेचर बनाइएको छ अब भनेदेखि अब रविलाई फसाउन कहाँसम्मको कदम चालिएको छ भन्ने कुरा, कत्रो षड्यन्त्र अथवा तानाबाना त्यो चाहिँ बुझ्नुपर्छ हामीले।
यो दुईटा फ्याक्टर चाहिँ, यो दुईटा मेन प्रमुख एउटा आधार हुन सक्छ रविलाई रिहा गर्न।
र बिल्कुल हुनसक्छ, बिल्कुल हुनसक्छ। अब रवि पक्षका वकिलहरूले त्यो कुरा त अब अदालतमा प्रस्तुत गर्नुहुन्छ होला, त्यसमा अब अदालत सहमत हुन्छ भन्नेमा मलाई विश्वास छ।
अब एउटा अर्को सोधिहालौँ, यो रवि लामिछानेकै मुद्दासँग जोडिएको भनौँ, रासपासँग जोडिएको भनौँ र आम चासोको विषय पनि। मुकुल ढकाललाई, रासपाका पूर्व महामन्त्री, उहाँको एउटा पछिल्लो स्टेटमेन्ट भनौँ बाहिर आयो। उहाँले केही समय अगाडि आफू अलि रियलाइज गरेको जस्तो पनि उहाँले दिनुभएको थियो, बोल्नु भएको थियो कि यदि अदालतले रवि लामिछानेलाई निर्दोष ठहरायो भने म माफी माग्न तयार छु र रविलाई फेरि सहयोग गरेर म अगाडि बढ्न तयार छु, केही कमी कमजोरी मेरा पनि भए उनका पनि भए भनेर आत्मआलोचना टाइपको केही दिन अगाडि आएको थियो। र आज मात्रै फेरि उहाँले अर्को स्टेटमेन्ट चाहिँ मैले चाह्यो भने 24 घन्टामा म रास्वपा फुटाइदिन्छु भन्नुभएको छ। योलाई हामीले कसरी बुझ्ने?
अब एउटा कुरा के भने नि, अब उहाँले जति बेर उहाँमाथि कारवाही गरियो, रविको बारेमा बोल्नुभयो, त्यति बेर चाहिँ रास्वपाका मानिसहरूले अहिले यो मुकुलजीको मानसिक स्वास्थ्य अवस्था त्यति राम्रो अवस्था छैन अनि मानसिक स्वास्थ्य ठिक छैन भन्ने खालको कुरा गर्थे। सर्वप्रथम उहाँको मानसिक अवस्था ठिक छ छैन मलाई थाहा छैन, तर त्यो मेडिकल चेकअप गर्दा हुन्छ, उहाँ आफै मेडिकल डक्टर पनि हो भन्ने सुनेको छु, अब एमबिबिएस डक्टरै हो भन्ने।
हो,
अब त्यो हो भने अब उहाँले बोलेको कुरा कस्तो सेन्स उसमा बोल्नुहुन्छ, अब केही साइकोसिस या न्युरो सम्बन्धी केही प्रब्लम छ कि, अब उहाँ स्वयंले नै पहिला त्यो जाँच गर्नु राम्रो हुन्छ। अब त्यस्तो हो भने उहाँमा स्वास्थ्य समस्या छ त्यो खालको भनेदेखि अब उहाँले पहिला मेडिकल ट्रिटमेन्ट लिनु पर्यो, स्वयं उहाँ डक्टर, उहाँलाई हामीले सल्लाह दिनु नपर्ला।
स्वास्थ्य समस्याकै कारण यो अभिव्यक्ति आयो भन्ने हो सरको बुझाइ?
त्यो होइन, त्यो उहाँ पार्टीले नै आरोप लगाएको थियो, मैले लगाएको होइन यो आरोप, उहाँकै पार्टीका कार्यकर्ताले भने त्यो सार्वजनिक रूपमा मिडियामै आएको छ
होइन, कतिपयले त अब गाँजा खाएको के के पनि भन्न पनि भने
होइन। अब त्यही भन्दैछु, अब त्यस्तो कुनै तपाईँको एडिक्सन छ भने त्यो पनि छोड्नु पऱ्यो, ट्रिटमेन्टमा जानु पऱ्यो। त्यो गरिसकेपछि उहाँको मानसिक स्वास्थ्य बोल्ड भएर आएपछि, स्वास्थ्य भएपछि अनि उहाँले अब आत्मआलोचना गर्नु भने राम्रो हुन्छ। अब अहिले चाहिँ तपाईँको एकछिनमा एउटा कुरा, एकछिनमा एउटा कुरा भन्दाखेरि उहाँको आफ्नो कुरा आफैमा कन्ट्राडिक्टी छ, त्यसले गर्दा आफ्नो कुरा आफै
अनि उहाँले पार्टीमा फर्किन्छु भन्ने उहाँले अहिले एउटा प्रबल इच्छा देखाइरहनु भएको छ कि म पार्टीमा फर्किन्छु, मैले दुःख
होइन। पार्टीमा फर्किन त पाइन्छ, फर्किन पाइन्छ, जस्तो नफर्किने भन्ने छैन, तर अब उहाँको अवस्था के छ त्यो त सबैले उहाँलाई उहाँकै पार्टीका कार्यकर्ताहरूले मानसिक रूपमा अब स्वास्थ्य नभएको कुरा भनिरहेका छन्। मानसिक स्वास्थ्य कमजोर भएको बेला चाहिँ पार्टीमा फर्किनु नफर्किनु महत्त्व हुँदैन, पहिला त्यसको ट्रिटमेन्ट चाहिँ गर्नु उपयुक्त हुन्छ। र उहाँ वास्तवमै मानसिक स्वास्थ्यमा कमजोर हुनुहुन्छ भने उहाँले प्रोपर आराम गरेर ट्रिटमेन्ट लिनुपर्छ, त्यस पछाडि अन्य गतिविधि गर्न त उहाँलाई फेरि छुट भइहाल्छ नि।
त्यो पार्टी फुटाउने चेतावनी उहाँले कसरी दिनुभएको छ भने, यदि मलाई पार्टीमा पुनर्बहाली गरिएन भने मैले एउटा पत्रकार सम्मेलनको आयोजना गर्ने बित्तिकै त्यहाँबाट त्यो रास्वपाभित्र भएका सांसदहरू मेरो पक्षमा छन्, चारजनै किन नहुन् सांसदहरू मेरो पक्षमा आएर तुका तो तुरुन्तै पार्टी फुट्छ र त्यो क्षति बेहोर्नुभन्दा मलाई चाहिँ पार्टीमा ल्याउनु पर्यो भनेर त्यस्तो बार्गेनिङ गरिरहनु भएको छ त।
त्यो त अब एक किसिमको ब्ल्याकमेलिङ जस्तो शब्द भयो त्यो, किनभने यसो गर त्यसो नगरे म यसो गर्छु भनेको त यो त गिभ एन्ड टेकको कुरा भयो, बार्गेन पोइन्ट गरेको।
म पार्टी फुटाइदिन्छु,
अब मैले अघि भनिसकेँ, मेरो उत्तर योभन्दा अगाडि नै आइसकेको छ, मेरो उत्तर त्यही हो।
त्यही मानसिक सन्तुलन नै बिग्रियो भन्ने हो।
त्यो बिग्रेको भनिरहेका छन् उहाँकै पार्टीका वरिष्ठ वरिष्ठ मान्छेहरू सुन्छन्, मिडियामा आइरहेछ, अनि गाँजा खाएको भन्छन्, कोही के भन्छन्, अनि ड्रगको एडिक्सन छ भन्छन्। त्यस्तो हो भने त्यस्तो छैन होला जहाँसम्म मलाई लाग्छ, तर हो भने त त्यो गम्भीर गर्नेलाई राजनीतिक पार्टीको नेता हुने मान्छे अब त्यस्तो एडिक्सनमा छ भने त त्यसलाई नेता मान्नु भएन नि, तिनीहरूबाट जस्ता पनि घटना घट्न सक्छ नि।
होइन, अब राजनीतिक कुरा उहाँले गरेन, तर उहाँसँग त एउटा पनि मान्छे छैन भने होइन र सर, धेरै मिडियाले लेखे पनि यदि उहाँसँग मान्छे हुन्थ्यो भने उहाँलाई कारवाही गर्ने बित्तिकै खोइ त उसको पछि कोही पनि लागेन भनेर भन्थे, तर अहिले उहाँले ठोकुवा गरिरहनु भएको छ मेरो पक्षमा यति सांसद छन्, मैले आज पत्रकार सम्मेलनको आयोजना गर्ने हो भने ती सांसद मकाएर पार्टी फुट्छ भन्नुभएको छ।
अब मिडियाले अब एउटा कुरा नमरी स्वर्ग देखिन्न, उहाँले ती मान्छे उतार्नु पऱ्यो नि त कार्यक्रम गरेर, अनि उहाँको समर्थन छ भनेर त्यहाँ देखाउनु पऱ्यो नि उहाँहरूले, अनि त्यस पछाडि त्यो कुरा त पुष्टि हुन्छ, अन्यथा त मुखले भन्न त के भयो र।
होइन सर, अघि सरले भन्नुभयो अब मानसिक सन्तुलनको कुरा त अब त्यो एक ठाउँमा भयो, तर उहाँको यो भित्री हुन्छ नि आन्तरिक रूपमा के कारणले उहाँले अहिले यस्तो भनिरहनु भएको होला?
अब पार्टी छोड्नुभयो, पार्टीमा हुँदाखेरि अलिकति मान हुन्छ सान हुन्छ, त्यो भएन। अब अहिले त उहाँ अब सिङ्गो व्यक्ति हुनुभयो, त्यसले गर्दा उहाँलाई अब पार्टीमा आउन पाए हुन्थ्यो भन्ने, फेरि पार्टी प्रवेश गर्न पाए हुन्थ्यो भन्ने लाग्यो होला।
कसैले पनि न
अब व्यक्ति कार्यकर्ता अथवा समूह छैन, अनि पद ठुलो चाहिने, यही त हो अहिले सबै समस्या, राजनीतिमा समस्या। हाम्रो तराईतिर एउटा उखान छ, बाप दादेका घोडा नै दरभङ्गा सवारी भन्छ कि, मतलब बाउको हजुरबाउकोसँग घोडा छैन, अब दरभङ्गा कसरी जाने? पहिला त रेल ट्रेनहरू तपाईँको प्लेनहरू पनि थिएन, ट्रेन पनि थिएन, बस पनि थिएन, बाटो थिएन नि, त्यही घोडाबाट जाने हो नि।
चढेका
त्यो घोडै छैन भने कसरी दरभङ्गा पुगिन्छ भनेको।
घोडाको सवारबाट एकैचोटि तल भुइँमा खसेको हविगत हो अहिले मुकुल ढकालको।
अब होइन, अब साधन स्रोत केही पनि छैन, अब यात्रा लामो ताक्ने भने जस्तो नि। अब पपुलेसन जनसङ्ख्या छैन, आफ्नो कार्यकर्ता छैनन्, सङ्गठन छैन, केही पनि छैन, अनि राजनीति सुझबुझ पनि छैन, अब पद चाहिँ ठुलो चाहिने।
उहाँले यो यस कारण भनिरहेको हुनुपर्छ कि सर, जस्तो उहाँले केही समय अगाडि पनि स्टेटमेन्ट के दिनुभयो भने उहाँले मिति नै तोकेर, हुन त उहाँले जे भनिरहनु भएको त्यो भइ पनि रहेको छ, यति डेटमा यो साता उहाँको मुद्दा यो हुनेछ, यसरी बयान हुनेछ, यो डेटमा उहाँ चाहिँ पूर्वपक्ष जानुहुनेछ भन्नुभएको थियो। पुसको पहिलो साता दोस्रो सातासम्म उहाँ पूर्वपक्ष जानुहुन्थ्यो भन्नुभएको छ। अहिले त्यही मुद्दा त्यही चरणमा आइपुगेको अवस्था छ, अब त्यो फैसला आउन मात्रै आदेश आउन बाँकी छ। अनि वैशाखमा उनीहरूको महाधिवेशन आउँदैछ। रवि लामिछाने पूर्वपक्ष गयो भने त त्यहाँ मैले पार्टीभित्र गएर भोलि पार्टीको नेतृत्व पनि मैले लिन सक्छु भन्ने त्यो सबै कुरा बुझेर उहाँले यो खालको बार्गेनिङ गरेर आएको कि के हो?
हेर्नुहोस्, उहाँ आफ्नो उसमा भन्दा पनि अब कसैद्वारा अब परिचालित भए जस्तो मलाई लाग्छ।
परिचालित
अब उहाँलाई इन्फर्मेसन दिँदा हुन् सरकारमा बसेकाहरूले भित्रबाट जो अहिले सरकारमा छन् उहाँहरूसँग उहाँको साँठगाँठ होला, सम्बन्ध होला।
भनेपछि मुकुल ढकाल सरकारमा भएका दलहरूबाट परिचालित हो।
अब अनि धेरै अरू पार्टीहरूले उहाँलाई पेनिट्रेट पनि गराएको हुन सक्छन्, घुसपेट भनौँ, घुसपेटियाहरू अब घुसपेटको रूपमा पसेको हो कि अब साँच्चीकै पार्टीको कार्यकर्ता हो कि, अब विविध कुरा हुन्छ यो सब कुरा नि। अनि त्यसले गर्दाखेरि अब केही सूत्रहरूबाट त्यस्तो टाइम सेड्युलहरू पनि थाहा पाएको पनि हुनसक्छ। तर टाइम सेड्युल थाहा पाउँदैमा के हुन्छ त, अब जबसम्म कार्यकर्ता छैन, जनता छैन भने त्यो नेताले जतिसुकै व्यक्तिगत रूपमा कुरा गरे तापनि त्यो त्यसको के अर्थ रहँदैन भनौँ न, त्यो केही पनि अर्थ रहँदैन। त्यो जङ्गलमा गएर रोए जस्तो अरण्य रोदन हुन्छ, केही पनि हुँदैन त्यो।
उहाँलाई पार्टीको अलि बढी लोप लागेको हो अहिले यो जुन अभिव्यक्ति दिइरहनु भएको छ।
लोभ त लाग्दैन, सानमान हुन्छ, अघि भनिहालेँ पार्टीको नेता हुँदाखेरि सबैभन्दा मान्छेले घेर्छन्, अब ग्ल्यामर भनौँ न, अब त्यहाँ ग्ल्यामर हुन्छ त्यो पद भन्ने कुरामा।
महाधिवेशनमा मैले केही न केही त्यहाँ पद पाउन सक्छु,
अनि बुढो मान्छेको पनि हिँडाइ हेर्नु नि, त्यही मान्छे प्रतिपक्षमा हुँदा कस्तो हुन्छ, अथवा विपक्षी राजनीति गर्दा सत्ता तपाईँको व्यवस्था विरोधी राजनीति गर्दा नेताहरू पहिला कस्ता थिए, पछि कस्ता भए, त्यो त्यसैबाट तुलना गर्नु न।
सत्तामा हुँदा कस्तो हुन्छ।
अनि त्यो त इच्छा त भइहाल्छ नि।
उहाँलाई फेरि अर्को डाहा भन्ने कि अर्को पीर भनेको उहाँले केही समय अगाडि के पनि भन्नुभएको थियो भने यो सबै खेल स्वर्णिमको भनेर पनि उहाँले स्वर्णिम वाग्लेलाई आरोप लगाउनु भयो र अहिले स्वर्णिम वाग्लेले पार्टी कब्जा गर्दैछ भनेर पनि उहाँले सार्वजनिक रूपमै बोलेको कुरा हो। त्यसकारण पनि उहाँ चाहिँ जबरजस्ती मलाई बोलाउनुहोस् त्यो पार्टीमा भन्नुभयो कि?
हेर्नु, स्वर्णिम वाग्लेले पार्टी कब्जा गर्दैछ भनेर सबभन्दा पहिला भन्ने चाहिँ उहाँ प्रवेश गर्ने भन्ने कुरा हुने बित्तिकै मैले भनेको हुँ, सबैभन्दा पहिला बोल्ने मान्छे मै हुँ।
ए
मैले अनि मेरो पुरानो अन्तर्वार्ता हेर्नुहोस्,
फेरि त्यसो भन्दाखेरि तपाईँलाई पनि मुकुल ढकालको मान्छे भन्दैलान् फेरि।
होइन मुकुल ढकालको होइन, मैले के भनेको थिएँ भने स्वर्णिम चाहिँ कङ्ग्रेसको पृष्ठभूमिबाट आएका, अब कङ्ग्रेसमा पनि अब तपाईँको देउवाको निकट थिए, गगन थापासँग पनि उनको राम्रो सम्बन्ध, अनि कतै पेनिट्रेसन गराएको पो हो कि भित्र प्रवेश गराएको हो कि, अनि तपाईँको पछि रविलाई विस्थापन गरेर पार्टी सभापति बन्ने लागेर रविको हविगत हुन्छ है भनेर मैले पहिला भनेको थिएँ।
हो,
अब मैले भनेको कुरा ठ्याक्कै मिलेको भन्दा पनि म भन्दिनँ, तर पनि त्यो शङ्का चाहिँ पहिला मैले पनि एकचोटि गरेको थिएँ, किनभने यत्रो ठुलो नेपाली कङ्ग्रेसको पार्टीमा अब माथि नै पुगिसकेको, प्लानिङ कमिसनमा तपाईँको उपाध्यक्ष बनाइसकेको मान्छे
मुकुलले त्यही आरोप लाउनु भयो अहिले। उहाँ त अन्तर्राष्ट्रिय स्तरमा चाहिँ
एकाएक किन गए त पार्टी छोडेर, पछि किन यसरी विरोध गरे त भन्दाखेरि कतै काङ्ग्रेसबाटै काङ्ग्रेसको संस्थापन पक्षले नै पो उतातिर प्रवेश गराएको हो कि भनेर आशंका गर्न त पाइन्छ नि।
नयाँ पार्टी भर्खर जन्मेको पार्टी पाइन्छ।
अब त्यो हुनु नहुनु आफ्नो ठाउँमा छ। अनि मैले पनि त्यो त शङ्का गरेको थिएँ पहिला।
होइन, पछिल्लो गतिविधि पनि रास्वपाको पछिल्लो गतिविधि भनौँ, अस्ति कार्यवाहक सभापति तोक्दाखेरि पनि एक खालको टसल जस्तो स्वर्णिम वाग्ले र डिपी अर्यालको बिचमा देखियो। त्यहाँ पनि अलिकति समूह विभाजित सांसदहरू पनि देखिए, त्यहाँ कोही स्वर्णिमको पक्षमा कोही डिपीको पक्षमा पनि देखियो, तर अन्तत डिपीलाई जिम्मेवारी दिइयो।
अब एउटा कुरा के छ भनेदेखि स्वर्णिमजी भर्खर भर्खर आउनुभएको छ, अब उपाध्यक्ष पद एकैचोटि पाउनु पनि ठुलै कुरा हो। अब डिपी अर्याल त्योभन्दा सिनियर भएकाले सिनियर मोस्टलाई दिने चलन हुन्छ जहाँ पनि। अनि अब
फेरि त्यहाँ त विधानअनुसार त उमेर भन्ने पनि रहेछ नि त, त्यो अनुसार त स्वर्णिमले पाउने रहेछन्।
कार्यकर्ताको सेन्टिमेन्ट पनि हेरे होला नि, त्यो उहाँहरूको आन्तरिक कुरा हो। त्यसमा हामीले अरूको पार्टीमा कसलाई सभापति दियो कसलाई उपसभापति दियो अब बोल्न पनि
भने सरले गरेको आशंका ठ्याक्कै अहिले मुकुलले भनिरहेको भएर त्यो म्याच हुँदैछ कि सर, त्यही भएर
होइन। मैले चाहिँ त्यो शङ्का गरेको थिएँ पहिला, बा यो पो हो कि, किन शङ्का गर्न त पाइन्छ, शङ्काको हक त राख्न पाइन्छ नि।
पाइन्छन्। होइन, फेरि यो एउटा विश्लेषकको एउटा क्षमता पनि हो नि त सर। यो कुनै चिजलाई हेरेर कुनै तथ्यलाई टेकेर विश्लेषण गर्नु र त्यो प्रकारान्तरमा कालान्तरमा त्यो सही देखिनु भने त एउटा विश्लेषकको एउटा
अब यो विश्लेषण भन्नेतिर कस्तो हुन्छ भन्दाखेरि तपाईँको हजारौँ हजार घटनाक्रमलाई निहालिसकेपछि एक किसिमको तपाईँको अब भित्रबाट एउटा जाँच्न सक्ने परख्न सक्ने एउटा क्षमता हुन्छ। जस्तो एकजना डक्टरले लाखौँ बिरामी जाँच्नुहुन्छ, हजारौँ सर्जरी गर्नुहुन्छ भने अब त्यो सबै कुरालाई जस्तै कतिपय बिरामी डक्टरले कुनै पनि बिरामीको त्यो जुन डायग्नोज नगरिकन अगाडि नै थाहा पाउँछन्, फर्मालिटीको लागि मात्रै डायग्नोज गराउने डाक्टरहरू पनि देखेको छु, भरे त्यही नै हुन्छ ठ्याक्कै।
क्षमता हुन्छ।
के भन्दाखेरि त्यो अनुभव हो, अनुभव हुन्छ। अब हजारौँ हजार केसहरू हेर्ने, दैनिक त्यही कुरासँग घुलमेल हुने, त्यही कुरा पढ्ने अध्ययन गर्ने भएपछि संसारभरिका घटनाक्रम हेर्दाखेरि त्यो एउटा कन्सेप्ट तयार भएको हुन्छ, त्यही कन्सेप्ट अनुसार नै अब भन्ने हो, मैले पनि त्यो कन्सेप्ट अनुसार भनेको, कुनै सूचना पाएर भनेको होइन मैले,
अब अन्तिममा मुकुल ढकालको त्यसो भए भविष्य के देख्नुहुन्छ अब राजनीतिमा?
होइन। अब एउटा कुरा के छ भनेदेखि उहाँले आफूलाई धेरै पछाडि धकेलिसक्नुभयो, किनभनेदेखि उहाँको एउटा हाइट थियो, त्यो हाइट त गिरिसक्यो।
ए
अब त्यो पुरानो ठाउँमा पुग्नलाई पनि उहाँले धेरै सङ्घर्ष गर्नुपर्छ, चाहे उहाँ पार्टीमा प्रवेश गर्न सफल भए तापनि अब पहिला जस्तो अब पुरै विश्वास हुन्छ नि, अन्धविश्वास गरेर उहाँलाई कार्यकर्ताहरूले विश्वास गर्दैनन्।
एकलौटी रूपमा भनौँ न।
उहाँको भविष्य पहिला जस्तो यो विद्रोह नगरेको जुन उज्जवल थियो त्यो बनाउन उहाँले धेरै मिहिनेत गर्नुपर्छ, त्यही पनि त्यसमा पुग्न मुस्किल हुन्छ।
हस्, धन्यवाद सर, यो महत्त्वपूर्ण विचार राखिदिनु भयो, यो समयका लागि धन्यवाद सर।
हस्, धन्यवाद, धन्यवाद।